हुन्छ, सबैलाई जय मसीह। आजको डिभोर्समा स्वागत छ तपाईँलाई र सँगै तपाईँलाई क्रिसमसको शुभकामना छ, किनकि हामी चाहिँ यो क्रिसमसको चाहिँ माहौलमा छौँ र हजुरहरू सबैलाई चाहिँ क्रिसमसको शुभकामना छ र परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अनि यो क्रिसमस जब हामी हेर्छौँ भने यो क्रिसमस चाहिँ एउटा प्रेमको, आनन्दको, शान्तिको अनि र परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ अत्यन्तै अद्भुत रूपमा यो चाहिँ के हो त महान दिन हो, जसलाई हामी क्रिसमस भन्ने काम गर्छौँ, जसमा हामी येशू ख्रीष्टको जन्मको विषयमा हामी हेर्ने काम गर्दछौँ, होइन? जब हामी हेर्छौँ वास्तविक क्रिसमस भनेको चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ एकअर्कालाई बाँडचुल गर्नु हो, होइन? एकअर्कालाई चाहिँ दिनु हो। अनि जब हामी हेर्छौँ भने बाइबलले भन्दछ कि पहिलो यूहन्ना 4:9-10 हामी हेर्छौँ भने परमेश्वरले होइन हाम्रो बिचमा आफ्नो प्रेम यसरी देखाउनु भयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो, अनि ताकि हामी चाहिँ उहाँद्वारा बाँच्न सकौँ भनेर चाहिँ हो। अनि यो प्रेम हो, हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले होइन कि तर उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले चाहिँ हो र जसले हाम्रो पापहरू, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ उहाँले लिनुभयो, प्रायश्चित हुनुभयो अनि आफ्नो पुत्र यस संसारमा उहाँले दिनुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि येशू ख्रीष्ट संसारको निम्ति उपहार हुनुहुन्छ चाहिँ परमेश्वर दिनुभएको छ। अनि येशू ख्रीष्ट संसारमा आउनुभयो र हाम्रो निम्ति उहाँ चाहिँ अद्भुत रूपमा कन्या मरियमद्वारा उहाँको जन्म भएको हामी पाउन सक्छौँ। अनि उहाँ परमेश्वर भएर पनि स्वयं उहाँ के गर्नुभयो त मानिसको रूप धारण गर्नुभयो, मानव रूप धारण गर्नुभयो। यसमा हामी चाहिँ के गर्न सक्छौँ त आनन्द मनाउन सक्दछौँ। अनि आज मैले चाहिँ वचन होइन लिएको छु कि आनन्द, क्रिसमसमा हामी आनन्द कसरी मनाउन सक्छौँ, क्रिसमसको आनन्द होइन, जोय अफ क्रिसमस। हामी क्रिसमसमा आनन्द मनाउन सक्छौँ कसरी भन्दा जब हामी फिलिपीको पुस्तक पढ्छौँ भने 4 अध्यायको 4 पदमा हामी पढ्छौँ भने प्रभुमा सधैँ आनन्द गर र फेरि म भन्दछु आनन्द गर। जब हामी फिलिपीको पुस्तकलाई हामी पढ्छौँ भने 1 अध्यायले भनेको छ येशू ख्रीष्ट विश्वासीको जीवन हुनुहुन्छ। अनि 2 अध्याय पढ्छ भने येशू ख्रीष्ट विश्वासीको मर हुनुहुन्छ। अनि 3 अध्याय पढ्छ भने येशू ख्रीष्ट चाहिँ विश्वासीको इनाम हुनुहुन्छ। र 4 अध्याय हामी पढ्छौँ भने येशू ख्रीष्ट चाहिँ विश्वासीको आनन्द हुनुहुन्छ भनेर बताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्ट जन्मिनु भएको छ। अनि यो जन्म अनि भएको अवस्थामा हामी चाहिँ हेर्छौँ, सबैजना हामी के गर्छौँ त अब आनन्द मनाउने काम गर्दछौँ होइन, आनन्द मनाउने काम गर्छौँ, हामी खुसी हुने काम गर्दछौँ, हामीले परमेश्वरको विषयमा चाहिँ अरू व्यक्तिलाई बताउने काम गर्दछौँ। कारण हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ 2000 वर्ष पहिले यही समयमा उहाँको जन्म भएको हामी पाउन सक्छौँ। अनि तर त्यहाँ चाहिँ कति मानिसहरू चाहिँ आत्तिन्छन् होइन, कति मानिसहरू चाहिँ आत्तिन्छन् र कति मानिसहरूको हृदय चाहिँ विचलित भएको हामी पाउन सक्छौँ। जस्तै हेरोद राजाको चाहिँ जसरी हृदय चाहिँ विचलित भएको थियो। जब हामी मत्ती 2 अध्यायमा पढ्छौँ भने अनि येशू ख्रीष्ट जन्मिनु भयो भनेर त्यहाँ ज्योतिषीहरू आएको हामी पाउन सक्छौँ होइन। तर त्यहाँ चाहिँ हेरोदको र सम्पूर्ण यरूशलेम चाहिँ आत्तिएको हामी चाहिँ पाउन सक्दछौँ होइन। आज त्यही हो होइन, हामीलाई थाहा छ येशू ख्रीष्ट आउनुभयो भनेर हामी आनन्द मनाउन सक्छौँ। र त्यसै नै जस्तै हेरोद जस्ता व्यक्तिहरू चाहिँ आज उनीहरूको हृदय चाहिँ के छ त विचलित भएको छ, अशान्ति भएको छ। कारण किन भन्दा उनलाई थाहा छैन कि येशू ख्रीष्ट जन्मिनु भएको कुरा, उनलाई थाहा छैन कि येशू ख्रीष्ट कसरी संसारमा आउनुभयो, के गर्नुभयो, कसरी के कार्य गर्नुभयो, त्यो कुरा उनलाई थाहा छैन। केही मानिसहरू यस्तो छन् कि जो व्यक्तिले चाहिँ आनन्द मनाएका पाउन सक्छौँ। जस्तै 1 नम्बरमा हामी हेर्छौँ भने गोठालाहरू होइन, गोठालाहरूले चाहिँ आनन्द मनाए। जब हामी हेर्छौँ भने लुका 2 अध्यायको पढ्नेछौँ त्यहाँ एकछिन ल, लुका 2 अध्यायको 8 पददेखि 10 पदमा हामी पढ्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। 9 पदमा, अनि हेर प्रभुका दूत तिनीहरूका आएर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। 10 पदमा, अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आमेन। जब हामी पढ्छौँ यो खण्डलाई हामी पढ्छौँ बडो आनन्दको सुसमाचार होइन, बडो आनन्दको, यो चाहिँ संसारको आनन्द जस्तो होइन, यो चाहिँ बडो आनन्दको सुसमाचार चाहिँ म तिमीहरूलाई सुनाउँछु, भन्छु भनेर चाहिँ येशू ख्रीष्टको जुन स्वर्गदूतले भनेको हामी पाउन सक्छौँ, स्वर्गदूतले भनेको हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ हामी हेर्छौँ कुनै स्वर्गदूत चाहिँ कुनै शासकका जानु भएन सुनाउनु निम्ति, कुनै बुद्धिमान मानिसका जानु भएन, कुनै मैयौँ भन्ने होइन मानिसहरूको होइन, जस्तै हामी शासकका जानु भएन, बुद्धिजीवीका जानु भएन, तर उहाँ चाहिँ कहाँ जानुभयो त? एउटा गोठाला कहाँ जानुभयो, गोठालाहरू कहाँ जानुभयो र भन्नुभयो कि लौ सुन बडो आनन्दको सुसमाचार, र सुन आनन्दको सुसमाचार कि येशू ख्रीष्ट उहाँको जन्म हुँदैछ, बेथलेहम गाउँमा उहाँको जन्म हुँदैछ, जाओ हेर उहाँको जन्म भएको छ भनेर चाहिँ स्वर्गदूतले के अरे त अब ती गोठालाहरूलाई भनेको हामी चाहिँ पाउन सक्दछौँ। अनि गोठाला जस्ता व्यक्तिहरू चाहिँ हामीहरू हो अब, अनि हामीलाई भनिएको छ, हामीले सुन्यो त्यो कुरा होइन, येशू ख्रीष्टको जन्म भएको छ, येशू ख्रीष्टले हाम्रो जीवनमा अद्भुत काम गर्नुभएको छ, लौ अब हेर भनेर चाहिँ बडो आनन्दको सुसमाचार हामीले सुनेका छौँ, हामीले सुनेका छौँ, हामी विश्वास गऱ्यौँ र हामीले उहाँलाई विश्वास गरेको कारण अब हामीले थाहा छ कि येशू ख्रीष्ट किन जन्मिनु भयो भनेर। अनि अर्को कुरा भनेको चाहिँ जब हामी लुका 2:16 हामी पढ्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, अनि तिनीहरू हतार हतार आएर मरियम युसुफ र डुरमा सुतिरहेका बालकलाई भेटाए। आमेन। जब हामी हेर्छौँ भने उनीहरूले बडो आनन्दको सुसमाचार सुने, उनीहरूले चाहिँ त्यो चम्किरहेको होइन, त्यो स्वर्गदूतले भनेको अवस्थामा कस्तो हुन्छ होला होइन, इमेजिन गरौँ हामी होइन, त्यो चम्किलो त्यो उज्यालो देखे र उनीहरू त्योबाट एउटा आवाज आयो कि जाओ र बेथलेहममा जाओ र हेर के र बालक जन्मिएको छ भने त्यो उनले सुने र सुनेको कारण उनीहरू चाहिँ अब के अरे त अब त्यसमा विश्वास मिसाए। अनि उनीहरू चाहिँ के भन्छ 16 पदले, उनीहरू चाहिँ के अरे त अब हतार हतार गए, आए हतार हतार। उनले चाहिँ आफ्नो कामहरू छोडे, उनले चाहिँ आफ्नो त्यो गोठालाको त्यो कुराहरू छोडे, अनि उनले चाहिँ आफ्नो कामभन्दा चाहिँ त्यो बडो आनन्दको सुसमाचार उनीहरूले चाहिँ विश्वास मिसाएको हामी पाउन सक्छौँ। अनि उनीहरू चाहिँ दौड आफ्नो कामहरू सम्पूर्ण कुरा छोडे उनीहरूले होइन, आफ्नो कति अवस्थामा त्यो समयमा सायद पैसा धेरै आउँथ्यो होला सायद होइन, थोरै आउँथ्यो होला, हामीलाई त्यो थाहा छैन, तर पनि उनले चाहिँ के अरे त त्यो कुरा छोडे र उनीहरू चाहिँ के अरे त अब येशू ख्रीष्टलाई भेट्नको निम्ति उनीहरू चाहिँ गए। एउटा त्यो उनीहरूसँग जोस थियो, उनीहरूसँग जाँगर थियो, उनीहरूसँग चाहिँ एक हिसाबले भन्यो भने एक उत्सुकता, उनीहरूसँग एक हिसाबले गर्ने जोसिलो थियो उनीहरूमा। अनि उनीहरू चाहिँ गए र गएर चाहिँ के अरे त अब बालक येशूलाई गएर भेटेको हामी चाहिँ पाउन सक्दछौँ। अनि उनीहरू चाहिँ गए र सुतिरहेको बालकलाई चाहिँ भेटाए। अनि उनीहरू चाहिँ गए र उनलाई भेटाए। अनि आज हामीहरू चाहिँ परमेश्वरको कार्यको निम्ति हामीसँग जोस हुन आवश्यक छ। हामीसँग चाहिँ परमेश्वर कार्य गर्ने निम्ति चाहिँ यी गोठाला जस्तो होइन आफ्नो कामकाजलाई साइडमा राखेर हामी येशू ख्रीष्टको पछि दगुर्न आवश्यक, जान आवश्यक छ। तर आज धेरै हामीहरू छौँ विश्वासीहरू, सेवकहरू हामीहरू छ भने परमेश्वरको कार्यको निम्ति चाहिँ हात बाँधेर चाहिँ बसेको हामी पाउन सक्छौँ। अनि उनीहरू चाहिँ कहिले पनि परमेश्वरको विषयमा चाहिँ अरू व्यक्तिलाई नबताएको हामी पाउन सक्छौँ। अनि हो उनीहरू चाहिँ जान्छन् पुलपिटमा गएर उनीहरू चाहिँ प्रचार गर्न मन पराउँछन् होइन, उनीहरू चाहिँ ठुल्ठुला कुराहरू गर्न उनीहरू चाहिँ के गर्छन् त मन पराउलान् होला, तर उनीहरू चाहिँ गोठालाहरू जसरी अनि येशू ख्रीष्टको विषयमा येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर उनीलाई चाहिँ भेटाउन चाहिँ उनीहरू जाँदैनन्। अनि हामीहरू चाहिँ अनि अब उनीहरू चाहिँ आनन्दित हुने व्यक्तिहरू हो। अनि हामी पनि अब आनन्दित हुन आवश्यक छ। हामी पनि परमेश्वरको महिमा गर्न आवश्यक छ। हामीले पनि येशू ख्रीष्ट जन्मिनु भएको त्यो दिनलाई हामी चाहिँ के गर्न आवश्यक छ त अब बुझ्न अति नै महत्त्वपूर्ण छ। जब हामी अब 2:20 हामी हेर्छौँ भने, 2:20 हामी हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, अनि गोठालाहरू तिनीहरूलाई बताए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराहरूका निम्ति परमेश्वरको महिमा गर्दै फर्के। आमेन। जब हामी हेर्छौँ भने उनीहरूले चाहिँ येशू ख्रीष्टलाई भेट्न निम्ति चाहिँ उनीहरू चाहिँ कुनै प्रब्लममा परेनन्, उनीहरू चाहिँ कुनै भौतिक कुरा पाउँछु कि भनेर चाहिँ त्यहाँ गएका थिएनन्। अनि उनीहरू चाहिँ केही कुरा पाउँछु, केही कुरा उहाँबाट केही कुरा लिन्छु कि भनेर तिनीहरू गएका थिएनन्। तर तर उनीहरू चाहिँ मुक्तिदाता येशू ख्रीष्टलाई हेर्न गएका थिए। अनि 20 पदमा हामी हेर्छौँ भने उनीहरू चाहिँ एउटा यो चाहिँ आनन्दित हुने व्यक्तिहरू, उनीहरू चाहिँ आनन्द मनाएका पाउन सक्छौँ। उनीहरू चाहिँ खुसी भए। उनीहरूले चाहिँ भनेको छ कि परमेश्वरको महिमा गर्दै उनीहरू चाहिँ फर्के, उनीहरू चाहिँ आए परमेश्वरको महिमा गर्दै र परमेश्वरको कुरालाई उनीहरू चाहिँ विश्वास मिसाएर यो चाहिँ महत्त्वपूर्ण अनि महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वर हाम्रो मुक्तिदाता मानव रूप धारण गरेर चाहिँ यस संसारमा आउनुभयो। अनि पहिलो चोटि देख्ने व्यक्तिहरू पनि गोठालाहरू भएका हामी पाउन सक्छौँ। अनि हामी पनि जब सङ्गतिमा भेला हुन्छ भने, हामी पनि जब परमेश्वरको वचन सुन्छौँ भने, परमेश्वरको कुराहरू हामीले चाहिँ ध्यान दिएर सुन्छौँ भने, जब हामी यहाँबाट फर्किन्छौँ भने तब हामी चाहिँ आनन्द भएर चाहिँ आनन्दित भएर हामी चाहिँ फर्किन सक्छौँ। अनि परमेश्वरका ती जीवनका कुराहरू, परमेश्वरका ती महान कुराहरूलाई हामी सुन्छौँ र अब हामी जसरी गोठालाहरू फर्केका थिए त्यसरी नै अब हामी के गर्छौँ त, अब आनन्दित तरिकाले हामी फर्किन सक्छौँ। तर हामी हेर्छौँ यतापट्टि होइन, तर यतापट्टि हामी हेर्छौँ भने हेरोद जस्ता व्यक्तिहरू चाहिँ एकदम त्यहाँ चाहिँ बसिरहेका हुन्छन् होइन, उनीहरूले चाहिँ मन पराउँदैन परमेश्वरको वचन। तर हामी चाहिँ परमेश्वरको वचन मन पराउँछौँ अनि हामी चाहिँ आनन्दित हुने काम गर्दछौँ। जब हामी मत्तीको पुस्तकको 2 अध्यायमा हामी पढ्छौँ भने अर्को व्यक्तिहरू चाहिँ ज्योतिषीहरू हामी देख्न सक्छौँ होइन, उनीहरू पनि आनन्द मनाएको हामी चाहिँ पाउन सक्दछौँ। जब हामी मत्ती 2 अध्याय पढ्छौँ भने मत्ती 2 अध्यायको 1 देखि 12 पदमा हामी हेर्छौँ भने, म सबै पढ्दैन तर यहाँ केही कुरा मात्रै पढ्नेछु। अनि उनीहरू चाहिँ आउँदछन् यरूशलेममा ज्योतिषीहरू। अनि ज्योतिषीहरू को हुन् भनेर चाहिँ हामीले अद्भुत रूपमा सिकेका पनि थियौँ। अनि ज्योतिषी भनेको चाहिँ अहिलेको ज्योतिषी जस्तो होइन, हात हेर्ने ज्योतिषी जस्तो होइन उनीहरू होइन अहिले चाहिँ। तर यिनीहरू भनेको चाहिँ एउटा बुद्धिमान मानिसहरू हुन्, पर्सियन होइन, तारा ग्रहका अध्ययन गर्ने, अनि खगोलशास्त्र भन्न सक्छ होइन, अध्ययन गर्नेहरू हुन्। अनि उनीहरू चाहिँ अत्यन्तै लामो यात्रा गर्दै सङ्घर्ष गर्दै पूर्वबाट आएका छन्। अनि कतिले चाहिँ यी व्यक्ति 3जना भन्छन् होइन, मलाई लाग्छ कि होइन धेरै हुन सक्छन् यी व्यक्तिहरू। उनीहरू चाहिँ आउँछन्, उनीहरूलाई थाहा थियो कि एक दिन यरूशलेममा चाहिँ कि को जन्मिनुहुन्छ त, येशू ख्रीष्ट जन्मिनुहुन्छ हुनुहुन्छ भन्नु उनीहरूलाई थाहा थियो, मुक्तिदाता जन्मिनुहुन्छ भन्नु उनीहरूलाई थाहा थियो। र उनीहरू चाहिँ के गर्छन् त, अब उनीहरू चाहिँ आएको हामी चाहिँ पाउन सक्दछौँ। जब हामी 2:9 र 10 हामी पढ्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, उनीहरू चाहिँ राजा कहाँ जान्छन् अनि त्यहाँ हामी 9 पदमा हामी हेर्छौँ है। तब राजाका कुरा सुनेर उनीहरू हिँडे अनि हेर त्यो एउटा तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअटुन्जेल उनीहरूको अघि अघि लाग्यो। अब हामी हेर्छौँ भने यहाँ चाहिँ हामी हेर्छौँ उनीहरू चाहिँ आउँछन् यरूशलेममा। अनि उनीहरू चाहिँ त्यहाँ माथि हामी योभन्दा माथि पढ्छौँ भने त्यहाँ चाहिँ राजालाई भेटाउँछौँ। अनि भेटाएर उनले भन्छन् कि येशू ख्रीष्ट यो समयमा जन्मिनुहुन्छ जुन त्यो यहुदीका राजा भनेर उनले चाहिँ भन्ने काम गर्छन्। तर हेरोद राजाले के गर्ने काम गर्छन् त, अब उनले चाहिँ सुटुक्कै बोलाउँछन् होइन, उनले बोलाएर चाहिँ यत्नसँग खोज भनेर उनले चाहिँ भन्ने काम गर्छन्। कारण उनको मनको कुरा चाहिँ के थियो भने येशू ख्रीष्टलाई मार्नु थियो होइन। उनले चाहिँ वास्तविक रूपमा हेर्छु भने अनि कारण किन भन्दा म यहुदीका राजा होइन, म जस्तो राजा को छ र, सायद उनको जीवनमा त्यो कुरा उनले सोचेर। तर हामी हेर्छौँ भने उनीहरू चाहिँ उनलाई सोध्छन्, त्यसपछि उनीहरूले राजाको कुरा सुनेर उनीहरू चाहिँ आफ्नो बाटो लागेको हामी चाहिँ पाउन सक्दछौँ। अनि 10 पदमा हामी हेर्छौँ भने अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। आमेन। जब हामी हेर्छौँ भने जब त्यो तारालाई देखे उनीहरू अत्यन्तै ठुलो हर्षित भए, उनीहरू चाहिँ अत्यन्तै आनन्दित भए। अनि हामी चाहिँ ठिक बाटोमा जाँदैछौँ है भन्नु उनीहरू चाहिँ थाहा पाए र उनीहरू चाहिँ गए। अनि गएर चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ बालक येशूलाई त्यहाँ भेटाउँछन्, मरियम बालक येशूलाई त्यहाँ भेटाउँछन्। अनि त्यसपछि त्यहाँ गएर उनीहरू चाहिँ दण्डवत गर्छन्। अनि उनीहरू चाहिँ सुन, लोबान, गन्धरस उनीहरूले चाहिँ दिने काम गर्दछन्। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि जब हामी हेर्छौँ नि गोठालाहरूले के गरे त, अब उनीहरू म केही पाउँछु कि भनेर चाहिँ उनीहरू चाहिँ गएका थिएनन्, तर उनीहरूले चाहिँ येशू ख्रीष्टलाई देखे। तर हामी हेर्छौँ भने यहाँ चाहिँ के छ त, अब यो येशू ख्रीष्टको जन्म हुँदा त्यहाँ चाहिँ ज्योतिषीहरू गएका हामी पाउन सक्छौँ र येशू ख्रीष्टलाई देखेर त्यहाँ चाहिँ केही उपहारहरू दिएको हामी चाहिँ पाउन सक्दछौँ। अनि आज पनि हामी मानिसहरू होइन, हामी हेर्छौँ भने धेरै उनीहरू चाहिँ लामो यात्रा गर्ने काम गर्छ, केही पाउँछु कि भनेर। अनि आज धेरै मानिसहरू पैसा कमाउने काम गर्छन्, मान इज्जत पाउने काम गर्छन्, केही पाउँछु कि भनेर। तर उनले धेरै ठाउँमा चाहिँ हाम फालेको हामी पाउन सक्छौँ। उनले चाहिँ कति अवस्था आफ्नो ज्यानलाई, मृत्युलाई नै उनले चाहिँ गुमाएको हामी पाउन सक्छौँ। अनि अरू कुरा भनेको चाहिँ यहाँ चाहिँ लिनभन्दा चाहिँ दिन चाहिँ हामी देख्न सक्छौँ। उनले दिए परमेश्वरको निम्ति, अनि हामीले पनि परमेश्वरको निम्ति दिन आवश्यक छ। परमेश्वरको निम्ति हामीले पनि अद्भुत कार्य होइन उहाँको निम्ति गर्नु अति नै महत्त्वपूर्ण छ। हामीले थाहा छ येशू ख्रीष्टको जन्म हुँदा त्यहाँ भिडहरू त्यहाँ लागेको थिएनन्। त्यहाँ हामी हेर्छौँ भने सायद त्यहाँ लाग्नु पर्ने थियो होइन। जब हामी हेरोद राजालाई देख्छौँ भने उनले चाहिँ भन्न पर्ने थियो, ओ येशू ख्रीष्ट जन्मिनु भएको छ, आओ यरूशलेममा जाउँ र उहाँलाई भेटौँ भनेर उसले भन्नुपर्ने थियो। त्यहाँ चाहिँ घोषणा गर्नुपर्ने थियो, मुक्तिदाताको जन्म भएको छ भनेर उनले चाहिँ घोषणा गर्नुपर्ने थियो। तर उनीहरू चाहिँ के गरेन त अब त्यो कुरा नभएको हामी पाउन सक्छौँ। अनि त्यो सानो भिड र येशू ख्रीष्टको त्यहाँ जन्म हुँदा चाहिँ त्यहाँ भएको हामी पाउन सक्छौँ। अनि कति अवस्थामा त्यो भिडहरूमध्ये हामीहरू हो, सानो भिडहरू, अनि हामी चाहिँ येशू ख्रीष्टलाई प्रेम गरेका छौँ, हामी चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा घोषणा गर्दछौँ। अनि हामी चाहिँ त्यो भिड हौँ कि जसले चाहिँ परमेश्वरको महिमा गर्ने काम गर्छ, जसले यो भिडलाई बुझ्न सक्दैन। जसरी त्यो हेरोद र सम्पूर्ण यरूशलेमका मानिसहरूले चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको थाहा थिएन, बुझेनन् उनीहरूले। त्यसरी नै अब आज पनि धेरै मानिसहरू छन् जसले येशू ख्रीष्ट जन्मिनु भएको कुरालाई बुझ्न सक्दैनन्। तर हामीले बुझेका छौँ, हामीहरू त्यो भिड हौँ र हामी चाहिँ येशू ख्रीष्टलाई हामी महिमा गर्नु अति महत्त्वपूर्ण छ। अनि अर्को भनेको चाहिँ क्रिसमस भनेको कुनै यो पार्टी मनाउनु जस्तो होइन, क्रिसमस भनेको कुनै यो रमाइलो गर्ने डान्स गर्ने होइन। त्यो क्रिसमस भनेको हो, त्यो पनि गर्नुपर्छ, तर त्यो पहिलो कुरा होइन। तर क्रिसमस भनेको चाहिँ यो पवित्र दिन हो। क्रिसमस भनेको चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ प्रचार गर्नु हो, गएर बताउनु हो, गएर अरू व्यक्तिलाई, हराएका व्यक्तिलाई गएर प्रचार गर्नु हो, हराएका मानिसलाई गएर परमेश्वरको विषयमा घोषणा गर्नु हो। अनि त्यो चाहिँ हो क्रिसमस भनेको। अनि अहिले हामीहरू चाहिँ धेरै क्रिसमसको मनाउने होइन, उनीहरूको विभिन्न आफ्ना धारणा भएका हामी पाउन सक्छौँ। अनि एकसाथ भेला हुने, खाने, बस्ने, रमाउने। अनि त्यसपछि क्रिसमस हुँदा चाहिँ सम्पूर्ण मानिसहरू चाहिँ एकसाथ भेला हुने, तर अरू बेला चाहिँ मन्दिर नआउने त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। तर त्यो होइन, तर हामी चाहिँ क्रिसमसको बेला होस् या अरू बेला होस्, हामी चाहिँ एकसाथ भेला हुने काम गर्छौँ र हामी चाहिँ परमेश्वरको महिमा गर्ने काम गर्छौँ। अनि हामी चाहिँ आनन्द मनाउने काम गर्छौँ। हामीलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर, उहाँले के गर्नुभयो र के गरेर जानुभयो भनेर हामीलाई थाहा छ। अनि हामी चाहिँ आनन्दित मनाउने काम गर्छौँ। अनि यति मात्र नभएर हामी चाहिँ परमेश्वरको होइन, परमेश्वरलाई हामी उचाल्ने काम गर्दछौँ अनि उहाँको विषयमा बताउने काम गर्छौँ। अब यो क्रिसमसको बेलामा हामी उहाँलाई बताउने काम गर्छौँ, उहाँको जीवनको विषयमा, उहाँले गर्नुभएको अद्भुत कार्यको विषयमा र उहाँले हाम्रो जीवनमा गर्नुभएको महान कार्यको विषयमा हामी अरू व्यक्तिलाई बताउने काम गर्दछौँ। अनि यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। आमेन।